गब्बर सिंहको नाम सुनेपछि चाहिँ बच्चा रुन पनि छोड्छन्। गृहमन्त्री विमलेन्द्र निधि उहाँ अहिले काङ्ग्रेसको तर्फबाट सरकारमा हुनुहुन्छ, तर विचार चाहिँ मधेसी मोर्चाको बोक्नु भएको छ।
लालबाबु जिल्ला क्यानाडा नेपाल.in अनलाइन टिममा स्वागत।
धन्यवाद।
मेची महाकाली अन्तरको यो चाहिँ एमालेको एकदम सभा जनसभा गर्ने काम उर्लिरहेको छ। तपाईँ त्यहाँको शीर्ष नेता, जबकि भर्खर भाषण पनि गरेर आउनुभयो, कस्तो?
अब नेकपा एमाले मेची महाकाली राष्ट्रिय अभियान जुन चलायो त्यसको प्रभाव राष्ट्रिय रूपमै पर्यो र हामीले चाहिँ मेचीको काकरभिट्टादेखि सुरु गऱ्यौँ र सुरु गर्दाखेरि एउटा जिल्लामा, कुनै जिल्लामा 3 ठाउँ, कुनै जिल्लामा 2 ठाउँ गरेर सभा गर्दै र्यालीसहित आयौँ। र जब हामी 2 नम्बर प्रदेशमा पुग्यौँ, 2 नम्बर प्रदेशमा सप्तरीको राजधानी सदरमुकाम राजविराजमा अब कार्यक्रम त्यहाँ पनि व्यापक उपस्थितिको बिचमा सम्पन्न भयो। सम्पन्न भइसकेपछि हामी फर्किसकेपछि दुःखद केही घटनाहरू घटेका छन् र 4 जनाको ज्यान आजसम्म गएको छ। त्यसप्रति मलाई दुःख लागेको छ। तर जुन तरिकाले राजनीतिक पार्टीले गैर राजनीतिक बाटोबाट चाहिँ आफ्नो महत्त्वाकांक्षा पुरा गर्नको निम्ति र राजनीतिक सद्भावको ठाउँमा राजनीतिक दुश्मनीको रूपमा चाहिँ आफूलाई प्रस्तुत गरेको छ मधेसी मोर्चा र मधेसी मोर्चाका नेताहरूको जुन अभिव्यक्ति छ, यो अभिव्यक्ति राष्ट्रको निम्ति तराई मधेसकै निम्ति पनि घातक छ र यो घातक भएको कारणले गर्दा दुःखद परिणाम पनि आएको छ।
घातक भन्दा भन्दै मान्छे मरे, दुःख पाए, तर मेन कारण एमाले गर्यो भन्छन्, त्यो देखियो पनि होइन।
मुख्य कारण एमालेको होइन। नेपालको कुनै पनि ठाउँमा कुनै व्यक्ति नेपालको राजनीतिक पार्टी सङ्घ संस्था जान पाउँदैन। यदि आएको खण्डमा हाम्रो स्वीकृति लिनुपर्छ र यदि हामी स्वीकृति दिँदैनौँ भने प्रवेश निषेध। यो कुन प्रजातन्त्रमा छ? कुन लोकतन्त्रमा हुन्छ? कुन राजनीतिक पार्टीले त्यस्तो गर्छ? यस्तो त हिजो मैले चाहिँ सुनेको थिएँ कतिपय सन्दर्भमा कि विभिन्न क्षेत्रलाई आफ्नो प्रभाव क्षेत्र घोषित गर्ने। भारतमा सुन्नुभयो होला नि, चम्बल घाटी, त्यहाँ डाँका बाहेक अरू प्रवेश गर्नु पाउँदैन। गब्बर सिंहको नाम सुनेपछि चाहिँ बच्चा रुन पनि छोड्छन्, किनभने आतङ्कको कारणले गर्दा राजनीतिलाई अपराधसँग जोड्ने, राजनीतिलाई आतङ्कसँग जोड्ने, अनि जनता मसँग छ भन्ने, अनि जनताको प्रतिनिधि बिना निर्वाचित आफू हुँ भन्ने हो भने जनतालाई आफ्नो कुरा कसैलाई भन्न नदिने जुन कोसिस भएको छ, यो त हिजो नेपालमा निरङ्कुशता हुँदा पञ्चहरूले पञ्च बाहेक अरूले बोल्न पाउँदैन भन्ने जुन मान्यता थियो त्यसैको विरोधमा आन्दोलन भयो र प्रजातन्त्र आयो।
यो सँगसँगै तपाईँले भारतको त्यो डाकाको कुरा र त्यो ठाउँको कुरा गर्नुभयो। यो राजविराज जुन यो हत्याकाण्ड भनौँ अथवा चाहिँ त्यो एकदमै गोलीकाण्डमा तपाईँहरू मुख्य चाहिँ दोषी देखाइएको छ र तपाईँहरूको कार्यक्रमको आधारले त्यो भयो भन्ने पनि हो पनि। त्यो हिसाबमा डाका अथवा भारतको सँग जोड्नुभएको कुरामा नेपालका कुन पार्टीलाई भनिएको?
मैले के भन्न खोजेको हुँ भन्दाखेरि केही समय पहिलाको म अन्तर्वार्ताहरू हेर्दै गएको छु। नेपाल सद्भावना पार्टीको अध्यक्ष राजेन्द्र महतोले नेकपा एमाले तराई मधेसमा यदि आउँछ भने माफी मागेर आउनुपर्छ भनेर बोले र नेकपा एमालेलाई बाजा बजाएर लखेट्छु भनेर बोले। त्यही पार्टीको महासचिव मनिष सुमनले सद्भावना पार्टीको स्वीकृति पाएपछि मात्रै तराई मधेसमा नेकपा एमाले कार्यक्रम गर्न पाउँछ भने। नेकपा एमाले 2 महिना अगाडि कुन मितिमा कुन ठाउँमा कस्तो किसिमको कार्यक्रम हुने भनेर घोषणा गरे हो र त्यस पश्चात मधेसी मोर्चाले जिल्ला बन्द गर्ने, नेकपा एमालेको मेची महाकाली अभियानलाई बिथोल्छु भन्ने र नेकपा एमालेको यो मेची महाकाली अभियान आउँदा सडकमा प्रेसर कुकर बम राख्ने, ठाउँ ठाउँमा सभा स्थलमा सुतली बम राख्ने, पेट्रोल बम प्रहार गर्ने, ढुङ्गा लाठी प्रहार गर्ने, लाठी जुलुस निकाल्ने र नेकपा एमालेको सभालाई बिथोल्ने प्रयास गर्ने। सभालाई मात्रै बिथोल्ने होइन, सिङ्गो नेकपा एमालेको नेतृत्व पंक्तिलाई सामूहिक नरसंहार गर्नको निम्ति चाहिँ घेराबन्दी गर्ने। अनि यो चाहिँ मधेसी मोर्चाले यही राजनीतिक पाठ पढेर आएको हो। मधेसी मोर्चाले यही लोकतन्त्र चाहेको हो। सद्भावना पार्टीले सद्भावनाको नाउँमा दुर्भावना यही फैलाउन खोजेको हो। त्यस कारणले गर्दाखेरि नेकपा एमाले सुरुदेखि नै भनेको छ कि नेपालमा अहिले राजनीतिक सद्भावको आवश्यकता छ, नेपालमा अहिले सामाजिक सद्भावको आवश्यकता छ, नेपालमा अहिले शान्तिको आवश्यकता छ, नेपालमा अहिले संविधान कार्यान्वयनको निम्ति सबैले एक भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ।
त्यो सँगसँगै गोलीकाण्ड भएर नि तपाईँहरूले पनि कार्यक्रम स्थगित गर्नुपर्ने भयो। नेपालमा नेपालसँग सम्बन्धित सरोकार राख्ने विभिन्न देशहरूले अन्तर्राष्ट्रिय स्तरमा पनि अब दुःखको कुरा आए, नेपाली जनता स्तब्ध भए। कारण एमालेको सभा र मधेसी मोर्चाको दबावका रूप भयो र सरकारले पनि सुरक्षामा एउटा मत भिन्नता देखाएको भन्ने कुरा हो। यी तिनवटा कुरालाई कसरी हेर्नु?
सरकारका अहिलेका गृहमन्त्री विमलेन्द्र निधिजीले मधेसी मोर्चाको निर्णयलाई बोकेर हिँड्नु भएको, उहाँ अहिले काङ्ग्रेसको तर्फबाट सरकारमा हुनुहुन्छ, तर विचार चाहिँ मधेसी मोर्चाको बोक्नु भएको छ। नेकपा एमालेको कार्यक्रमलाई बिथोल्नुपर्छ, कार्यक्रम गर्न दिनु हुँदैन। मधेसी मोर्चाले जसरी कि एमालेलाई लखेट्नुपर्छ भने काङ्ग्रेसको अहिलेको गृहमन्त्रीज्यूले आफ्नो पदीय मर्यादा पनि बिर्सेर जुन अभियान चलाउनको निम्ति निर्देशन दिनुभयो त्यसको उपजको रूपमा अहिलेको राजविराजको घटना हो। नेकपा एमाले को कुनै एकजना कार्यकर्ताले न हात चलाएको छ, न ढुङ्गा चलाएको छ, न गाली गलौज भएको छ। त्यस कारणले गर्दाखेरि अहिले मूल दोषी गृहमन्त्री र मधेसी मोर्चा नै हुन् र सम्पूर्ण घटनाको जिम्मेवारी यी दुईटै पक्षले लिनुपर्छ।
गाली गलौजको कुरामा त केपी ओलीले पहिलेदेखि भनिरहँदा भाषणमा अथवा तपाईँहरूले भन्दाखेरि विशेष गरी मधेसमा जाँदा गाली त गरेकै हुनुहुन्छ नि होइन?
राजनीतिक रूपमा प्रतिद्वन्द्विता गर्नु भनेको, राजनीतिक शब्दमा प्रतिद्वन्द्विता गर्नु भनेको गाली होइन। हामीले नेकपा एमाले आफ्नो कार्यक्रम मार्फत आफ्ना कुरा राख्ने हो, अन्य राजनीतिक पार्टीहरूले पनि आफ्ना कुरा राख्ने हो। जनताको अभिमतद्वारा जनप्रतिनिधि चयन हुने हो। तर स्वघोषित आफूलाई नेता ठान्नेहरू, स्वघोषित आफूलाई बलियो पार्टी ठान्नेहरू, स्वघोषित निश्चित क्षेत्रलाई आफ्नो आधार क्षेत्र ठान्नेहरूले अहिले जिम्मेवारी लिनु पर्दैन। राजविराजको सभामा हजारौं मधेसी जनताको उपस्थितिलाई देख्न नसकेर, सुन्न नसकेर, बुझ्न नसकेर अनि आतङ्क सिर्जना गरियो भने आतङ्ककारी नै बलियो हुन्छ भन्ने ठान्ने प्रवृत्ति देखाएको कारणले नेकपा एमाले संयमतापूर्वक थप जीवजानको नोक्सानी नहोस् भनेर अहिले तत्कालीन स्थितिमा 3 दिनको निम्ति हाम्रो अभियानलाई 2 नम्बर क्षेत्रमा स्थगित गरेका हौँ र फेरि हामी यही 27 गते हेटौराबाट सुरु गर्दैछौँ र यो अभियान महाकाली पुर्याए पश्चात फेरि पनि हामी 2 नम्बर क्षेत्रमा आउँछौँ। हामी नुन खाएको कुखुरा जस्तै झोक्राएर अनि अरूले चाहिँ अरूको आवाजले हामी थर्कमान भएर अनि आतङ्कको घेरामा हामी तराई मधेसलाई छोडिदिएर हामी भाग्नेवाला छैनौँ। त्यसैले गर्दा हिजो बन्दुक उठाउनेसँग पनि हाम्रा थुप्रै कार्यकर्ताहरू, नेताहरू ज्यानको बाजी लगाएर ज्यान गुमाउनु परे पनि विचार त्यागेनौँ।
ठिक छ, यो सँगसँगै तपाईँले अघि आतङ्ककारीको कुरा गर्नुभयो, के मधेसी मोर्चालाई एमाले अब आतङ्ककारी भन्छ भनिन्छ?
हामीले अहिले आतङ्ककारी घोषित गरेका छैनौँ, तर जुन क्रियाकलाप गरेका छन् त्यो क्रियाकलाप आतङ्ककारी नै क्रियाकलाप हो, राजनीतिक क्रियाकलाप होइन। आतङ्क फैलाउन नै गरिएको हुनाले गर्दा अहिले आतङ्ककारी भइगए भने होइन। अहिले जुन घटनामा संलग्न थिए र जुन गैर राजनीतिक क्रियाकलाप गरे त्यो क्रियाकलाप आतङ्कपूर्ण हो।
तर मर्न त मधेसी मोर्चाका जनता मरे भन्छन्।
मधेसी मोर्चाका जनता मरेका होइनन्, मधेसी मोर्चाका कार्यकर्ता मरेका होइनन्, मधेसमा बस्ने तराई मधेसका नेपाली जनता मरेका हुन्। त्यस कारणले गर्दाखेरि नेपाली जनता कुनै पनि मर्दाखेरि दुःख लाग्नु स्वाभाविकै हो।
यो केसमा त मधेसी मोर्चाको कन्ट्रोलमा परिचालित थिए भनिन्छ नि त होइन?
त्यसकारण
ती मर्ने मान्छेहरू।
मर्ने मानिसहरू मधेसी मोर्चाका उक्साहटमा लागेका हुन्, तर मधेसी मोर्चाका नै थिए भन्ने अहिले प्रमाणित भएको छैन।
तर मधेसी मोर्चाका नेताहरू त हाम्रा कार्यकर्ता भन्छन् नि।
मरिसकेपछि सदस्यता बाँड्ने अनि मरिसकेपछि अनि मेरो पार्टीको हो भनेर घोषणा गर्ने कुरालाई मैले के भन्ने?
यो सँगै विमलेन्द्र निधिको कुरा गर्नुभयो, प्रधानमन्त्रीका कुरा कहिले देखिन्छन्, प्रधानमन्त्रीले चाहिँ नहान्नु भनेको थियो गोली, तपाईँले हान्नु भनेर विमलेन्द्रलाई झपारेका कुरा पनि, अथवा यो सरकार त उनीहरू के हो, यसलाई कसरी तपाईँले जस्टिफाई गर्नुहुन्छ?
मैले सुने अनुसार प्रधानमन्त्रीज्यूले गोली नचलाउनु भन्नुभएको, कार्यक्रम सकिसकेपछि अनि गोली चलाइएको हो। त्यस कारणले गर्दाखेरि यो गृहमन्त्री विमलेन्द्र निधिजीको आदेशमा चलाइएको हुनाले गर्दा यसको मुख्य जिम्मेवारी उहाँले नै लिनुपर्छ भन्ने नै लाग्छ।
तर विमलेन्द्रले आदेश मान्ने त प्रधानमन्त्रीको होइन।
हो, गृहमन्त्रीज्यूले प्रधानमन्त्रीज्यूको आदेश नमानेको प्रष्टै देखिन्छ। किनभने तल प्रहरीले गोली नचलाउँदा सिधै गोली चलाउनु भनेर आदेश जारी गर्ने गृहमन्त्रीज्यू नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो हत्या, यो घटनाको मुख्य जिम्मेवार गृहमन्त्रीज्यू नै हो र त्यसपछि उक्साहटमा अगुवाई गर्ने मधेसी मोर्चा नै हो।
यो सँगसँगै अर्को लज्जास्पद कुरो, हाँस उठ्दो कुरो छ, प्रधानमन्त्रीले चाहिँ घुँडाभन्दा मुनि गोली हान्नु भनेको थियो, उसले चाहिँ टाउकोमा हान्नु भन्ने कुरा छ, यस्ता कुरा पनि आयो।
अब गोली चलाउँदा हो, कानुनी रूपमा घुँडाभन्दा मुनि गोली चलाउनु भन्ने नै छ, तर के हो भने गोली चाहिँ भिरमा लागेको हुनाले गर्दा कसैलाई खुट्टा मुनि पनि होला, कसैलाई माथि पनि होला, तर जहाँ लागे पनि यो दुःखद कुरा नै हो।
तपाईँहरूले अब कार्यक्रम 3 दिन स्थगितै गर्नु पऱ्यो, त्यो हिसाबमा त तपाईँहरू पनि आतङ्कित हुनुभयो।
हामी आतङ्कित होइनौँ, हामी संयमित भएका हौँ र थप आतङ्क सिर्जना नहोस् र हामी शान्तिको वाहक भएकोले गर्दाखेरि शान्ति स्थापना गरेर राजनीतिक रूपमा हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ।
यो सँगसँगै आज पनि हेरिरहेको छ, हामी देखिरहेका छौँ, तपाईँहरू पनि बुझिरहनु भएको छ, आजै पनि हाम्रो चाहिँ डाक्टर अयोधी प्रसादको चाहिँ निर्वाचन आयोग प्रमुखको घर गरियो, पार्टी कार्यालय एमालेका सबै भत्किन थाले, तोडफोड हुन थाले, पार्टीका मान्छे एमालेका मान्छे डराएर भाग्न थाले, होइन?
आतङ्कमा कसले के गर्छ भन्ने कुनै टुङ्गो हुँदैन। देख्नुहुन्छ, आतङ्कमा त कहिलेकाहीँ बच्चा पनि मारिदिन्छन्, बच्चालाई पनि आतङ्ककारी देख्छन्, गैर राजनीतिक मान्छेलाई पनि आतङ्ककारी देख्छन् र क्षणिक तुच्छको निम्ति जे गर्न पनि तयार हुन्छन्। त्यस कारणले अहिले प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव जो कि गैर राजनीतिक हुनुहुन्छ, उहाँ त संवैधानिक पदमा रहनु भएको छ, उहाँको घर किन डढाउनु पर्यो? हो, नेकपा एमाले को सांसदको घरमा तोडफोड गर्नुपर्ने, केन्द्रीय सदस्यको घरमा तोडफोड गर्नुपर्ने किन? किन भन्दाखेरि राजनीतिक बाटो बिराएको कारणले गर्दा हो। राजनीतिक बाटो बिराइसकेपछि अपराधपूर्ण क्रियाकलापमा लाग्न र लगाउन थालिसकेपछि अनि त्यतिखेर कुन न्याय र कुन अन्याय देख्न छोडिसकेका हुन्छन्। त्यस कारणले अहिले मधेसी मोर्चाले कुन ठिक कुन बेठिक र अहिलेको गृहमन्त्रीज्यूले कुन ठिक कुन बेठिक छोडिसक्नु भएको कारणले गर्दाखेरि उहाँहरूलाई एउटै भूतले सताइरहेको छ कि यो देशमा, यो देश, देशका जनता एमाले भए हाम्रो अस्तित्व कमजोर हुँदै मात्र होइन, समाप्तिको बाटोतर्फ जान लाग्यो भनेर त्राहिमाम भएर अनि उहाँहरू गैर राजनीतिक क्रियाकलाप गर्न थाल्नु भएको।
जस्तै मान्छे मरे, दुःख पाए, त्यो हुँदाहुँदै त्यसपछि पनि यत्र सुरक्षा प्रमुख यस्तो प्रधानमन्त्री भएको देशमा फेरि पनि तपाईँहरूको जस्ता एमालेको कार्यकर्ता चाहिँ कुटिनु, तपाईँको पार्टी कार्यालय फोडिनु, अयोध्या प्रसाद जस्ताका घर जलिनु भनेको यो भनेको खोइ सुरक्षाको कुनै स्थिति नै छैन। एमाले पनि केही ट्याकल गर्न नसकेको अथवा यसको बारेमा उठान गर्न नसकेको कुरा सरकार समक्ष यो पनि कमजोर देखिन थाल्यो नि।
नेकपा एमाले मेची महाकाली अभियान हाम्रो 2 महिना अगाडि नै घोषित भएकोले गर्दा सम्पूर्ण कुरा सरकारलाई जानकारी गराएको हो र औपचारिक रूपमा सुरक्षाको व्यवस्था मिलाउनको निम्ति सरकारलाई आग्रह, सरकारलाई पत्र बुझाउने काम गरेको। त्यसकारणले अहिलेको सरकार आफ्नो जुन पहल कदमीको साथ शान्ति सुरक्षाको व्यवस्था मिलाउनु पर्थ्यो त्यो मिलाउन नसकिरहेको स्थिति र त्यसपछि गृहमन्त्रीकै जसले कि सुरक्षा व्यवस्था मिलाउनु पर्थ्यो, प्रधानमन्त्री र गृहमन्त्रीकै कुरा फरक फरक आइरहेको कारणले गर्दाखेरि प्रधानमन्त्रीले प्रयत्न गर्दा गर्दै गृहमन्त्रीले चाहिँ सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाउनको निम्ति आफ्नो कमजोरी देखाइरहेको एउटा स्थिति हो, या उहाँको मनसाय नै फेरि पनि आतङ्क सिर्जना गराएर अनि त्यसभित्र रमाउने, आफू रमाउने हो कि भनेर शङ्का गर्ने ठाउँ छ।
त्यही त, यो सँगसँगै तपाईँहरू यस्तो नेपालको प्रमुख पार्टी, तपाईँ प्रमुख पार्टी एमालेको प्रमुख व्यक्ति, प्रमुख पद भएको व्यक्ति, वास्तवमा लाखौँ करोडौँ नेपाली जनताले त एमाले चाहिँ युजर भयो यो घटना, यस्ता घटना फेरि हुने भयो एमाले गर्दा भन्ने त बुझेँ नि।
एमाले गर्दा यो घटना भएको होइन। यदि कहिलेकाहीँ भात खाँदाखेरि घाँटीमा अड्किन्छ, त्यसकारण भात खानै हुँदैन। कहिलेकाहीँ हिँड्दा हिँड्दै बाटोमा ठेस लाग्छ, त्यसकारण हिँड्नै हुँदैन। कहिलेकाहीँ बसमा चढ्दा चढ्दै बस दुर्घटना हुन्छ, त्यसकारण मरिन्छ भने बसमै नचढ्ने। अनि जीवन कसरी चल्छ? अनि यो लोकतन्त्र कसरी संस्थागत हुन्छ? कसरी सुदृढ हुन्छ? कसरी हामी प्रजातन्त्रमा रमाउँछौँ? के हामी लाठीमा रमाउने हो, बन्दुकमा रमाउने हो, पेट्रोल बममा रमाउने हो, वा प्रेसर कुकर बममा रमाउने हो? या हिजो सिनेमामा भनिएको, शोले सिनेमामा देखाइएको जस्तै गब्बर सिंहको आतङ्कले जसरी गाउँ गाउँ त्राहिमाम हुन्थे, आज त्यही आतङ्कले तराई मधेस र नेपाल पनि त्यसरी नै बन्न जाने हो। त्यसकारण नेकपा एमाले कुनै पनि गलत कुराहरू, गैर राजनीतिक कुराहरू, आतङ्कपूर्ण क्रियाकलापको विरोध गर्छ र त्यसको सामना गर्नको निम्ति तयार छ। अहिले हामी सरकारलाई भनिरहेका छौँ, परिस्थिति नियन्त्रण गर्नुहोस्, होइन भने नेकपा एमाले पनि आफ्नो कार्यकर्ताको संरक्षणको निम्ति अभियान चलाउनु पर्यो भने त्यतिखेर को के भन्ने स्थिति हुँदैन। हामी नेकपा एमाले पूर्ण रूपमा राजनीतिक रूपमा अगाडि बढ्न चाहन्छौँ। हामी आतङ्कको विरोधमा छौँ, आतङ्ककारीहरूको विरोधमा छौँ, आतङ्ककारी क्रियाकलापको विरोधमा छौँ।
त्यो एक्सनमा चाहिँ अब देखिन्छ, देखिएको मधेसी मोर्चाले चाहिँ भाला भाटा बोक्ने, अब एमाले चाहिँ के बोक्ने?
अहिले हामी विचारले नै प्रतिवाद गरिरहेका छौँ, जनताको साथ लिएरै नै हामी प्रतिवाद गरिरहेका छौँ र हामी हिजो पनि बन्दुकसँग सामना गर्दाखेरि हामी विचारले नै जनतालाई सुसूचित गरेरै गरेको हुनाले गर्दा जनमतको सामु लाठीको कुनै काम छैन।
तर तपाईँको अभियान त ठुलो छ, धेरै छ, अब झन् समस्या आइरहेछन्, गोलीकाण्ड त सक्दैन होला,
हो, त्यस्तो स्थिति भयो भने जस्तालाई तस्तै पनि गर्नुपर्ने स्थिति आउन सक्छ।
गोली नै बोक्न सकिन्छ,
अहिले हामी त्यो बाटोमा छैनौँ, तर हामी प्रजातान्त्रिक बाटोबाट नै हामी सबै कुराहरूलाई समाधान गर्न।
त्यो स्थिति आए गोली बन्दुक भाला नै बोक्न पनि सक्छ एमाले। प्रतिवाद
जीवन रक्षाको निम्ति एउटाले मार्न आयो भने आ बैल मुझे मार भनेर एउटा सिनेमा थियो, एमाले त्यस्तो पार्टी बन्न सक्दैन।
ठिक छ, तपाईँ एकदम निस्वार्थ भावको नेता हुनुहुन्छ, सबै भएको कुरा भन्नुहुन्छ, देखेको कुरा भन्नुहुन्छ, जसमा कि अस्तिको गोलीकाण्डमा तपाईँ प्रत्यक्षदर्शी जस्तै हुनुहुन्छ, जबकि त्यहाँ फिल्डमा हुनुहुन्थ्यो तपाईँ। वास्तवमा भनिन्छ त्यहाँ भाषण केपी ओलीजीले भाषण गर्दा गर्दै त्यस्तो भयो, ओलीजी तपाईँहरू ठुल्ठुला नेतालाई नै हान्ने आक्रमण गर्ने पनि नियोजित ढङ्ग थियो भनिन्छ, तर गर्दा पछि त्यस्तो निहत्था जनताले ज्यान गुमाउनु पर्यो। खास के थियो? भाषण सिद्धेपछि भएको थियो, हुँदाहुँदै भएको थियो, त्यो हुनुपर्ने कारण नै अलिकति त्यहाँ वास्तवमा अझै पनि प्रश्न भइसकेको छैन, के थियो?
अब कालो झन्डा देखाउने कुरा स्वाभाविक रूपमा यो राजनीतिक भित्रै पर्छ है, त्यसकारणले हामीले त्यसप्रति हामी केही भनेनौँ। कार्यक्रम छोटो थियो र अन्तिममा छोटो मन्तव्य केपी ओलीले, हाम्रो अध्यक्ष पूर्व प्रधानमन्त्रीजीले बोल्नुभएको
तर निर्धारित समयमा चाहिँ हुन सकेको थिएन।
होइन, निर्धारित समयमै भएको हो। अब कार्यक्रममा टाढादेखि आउनु पर्ने भएकोले गर्दाखेरि बाटोमा त अलि तलमाथि त हुन्छ नि, त्यस कारणले गर्दाखेरि हाम्रो कार्यक्रम सकिनै लाग्दा उहाँहरू बढी उत्तेजित भएर आउनु।
ओलीजीको भाषण हुँदा हुँदै
ओलीजीले कुनै पनि उत्तेजित हुने गरिकन केही पनि बोल्नु भएको छैन। जुन बोलीको टेप अहिले युट्युबमा पनि छ, जसले सुन्दा पनि हुन्छ। त ओलीजीको भाषणको कारण होइन कि नेकपा एमाले मुक्त तराई मधेस बनाउने दुस्सपना मोर्चाले देखिरहेको छ र मोर्चालाई पछाडिबाट नेपाली काङ्ग्रेसका नेता एवं अहिलेका गृहमन्त्री विमलेन्द्र निधिले साथ दिइरहेको स्थिति भएको कारणले गर्दाखेरि यो दुईटाको षड्यन्त्रबाट घटाइएको घटना हो। त्यस कारणले हामी फेरि पनि भन्छौँ, अभियान हामी लिएर अगाडि बढ्छौँ। यदि फेरि पनि अवरोधको प्रयास हुन्छ भने अहिलेको त त्यो घटनाको मात्रै जिम्मेवारी सरकारलाई लिन भनिरहेछौँ, तर त्यस्तो स्थिति भयो भने अब नेकपा एमाले यो सरकारको विरोधमा नै अभियान चलाउनु पर्ने स्थिति आउन सक्छ।
त्यो भाषण, ओलीजीको भाषण हुँदा हुँदै गोलीकाण्ड भएको थियो अथवा तपाईँहरू हिँडिसकेपछि भएको थियो, खास के थियो?
गोलीकाण्ड भाषण सकिसकेपछि हामी सबभन्दा पछाडि हिँडेका हौँ। सबभन्दा पहिला जनताको मोटरसाइकल र ट्र्याक्टर, बस र त्यसपछि जुन सवारी साधनहरू थिए सबै पठाइसकेपछि अन्तिममा नेतृत्व पङ्क्ति हिँडेको हो र नेतृत्व पङ्क्तिको पनि अन्तिममा म हिँडेको थिएँ। त्यस कारणले त्यो गोलीकाण्ड कार्यक्रम सम्पन्न भइसकेपछि भएको र म त्यही फिल्डमा हामी गाडी चाहिँ पठाउँदै गर्दाखेरि केही कार्यकर्ताहरू दिवाल नागेर अनि आएका हुन्, मोर्चाका कार्यकर्ता आएका हुन् र प्रहरीले संयमता अपनाउँदै गरेको।
कसका कार्यकर्ता
तर मैले सुनेको छु एक ठाउँबाट मात्रै जुन मञ्चको पछाडि भएको सुरक्षाकर्मी कम्पाउन्ड बाहिर थिए, त्यहाँ मात्रै 70 चोटि पेट्रोल बम प्रहार भएको।
देखिएको हो? तपाईँले देख्नु भएको हो? प्रश्न छ।
यो पेट्रोल बम प्रहार भएको र परालमा र टायर राखेर आगो लगाएर लप्काहरू, आगोको लप्काहरू चाहिँ देखिएको हो र रबरको गोली चलेको आवाज आएको हो।
त्यो गोली कताबाट थियो?
होइन, गोली त हामी जब निस्किन लाग्यौँ त्यसपछि बाहिर चलिरहेको थियो र अश्रु ग्यासहरू चलिरहेको एउटा स्थिति हो। र मैले सुने अनुसारले प्रहरीको दुईटा वाकी टकी खोसिसकेपछि अनि बन्दुक खोस्ने न पनि उनीहरू अगाडि आए। इन्सपेक्टरलाई पनि घाइते बनाइसकेपछि
ए, प्रहरीको वाके टोकेर बन्दुक खोस्ने मधेसी मोर्चाले प्रयास गरेका थिए।
दुईटा त खोसेरै लगे, दुईटा खोसेर लगे, बन्दुक खोस्दाखेरि अनि चाहिँ सशस्त्रले प्रहार गरे।
इन्सपेक्टरको नाम हजुरलाई थाहा छ? उहाँलाई पनि घाइते बनाएको।
इन्सपेक्टरको नाम आएको छ र उहाँलाई पनि घाइते बनाएको र डिएसपीको हातबाट नै वाकीटकी खोसेको।
मधेसी मोर्चाले इन्सपेक्टरलाई के को प्रहारले चाहिँ घाइते बनाएको छ?
अब त्यहाँ चाहिँ ढुङ्गा प्रहार पनि चलिरहेको थियो, लाठी अनि चाहिँ यो लाठीमा लगाएको सुइरो भन्छ, भाला भन्छ, त्यस्ता खालकाहरू पनि थिए। तर त्यो कम्पाउन्ड बाहिर भएकोले गर्दाखेरि सिधै प्रत्यक्ष रूपमा चाहिँ हामी देखिरहेका थिएनौँ। तर के हो भन्दाखेरि हामी आउँदा र जाँदा देखिरहेका थियौँ कि जे जे चिज बोकेका थिए उनीहरूले सबै देखिरहेका थियौँ। र प्रहरीको चाहिँ कम्पाउन्डको जुन दिवाल थियो त्योभन्दा 500 मिटर पर चाहिँ राख्ने निर्देशन थियो कि मोर्चाका कार्यकर्तालाई। तर उनीहरू चाहिँ कम्पाउन्ड वालबाट पनि उफ्रेर केही भित्र आएका थिए।
त्यो देखिएको हुँदाहुँदै इन्सपेक्टरलाई घाइते बनाएछन्। पेट्रोल बमको जुन लप्का चाहिँ तपाईँहरू एमालेका शीर्ष नेताहरूको समक्ष त्यो समक्ष हान्न खोजिरहेका थिए देखिन्थे अथवा के थियो?
हो, उनीहरूको मुख्य उद्देश्य त्यतिखेर के देखिन्थ्यो भने स्टेजको पछाडिबाट आएर स्टेज कब्जा गर्ने र स्टेजमाथि पेट्रोल बम प्रहार गरेर स्टेजलाई नै आगो लगाइदिने, जसले गर्दाखेरि एमालेको सिङ्गो नेतृत्व पङ्क्ति चाहिँ सखा पार्ने। र पछिल्लो अवधिमा हामी त्यहीँ हुँदाखेरि नै हाम्रो कार्यकर्ताले चाहिँ उनीहरूले स्टन्ट गर्न सक्छ कि हिँडिसके पश्चात पनि चाहिँ स्टेजलाई आगो लगाइदियौँ भनेर गर्न सक्छ। त्यस कारणले त्यतिखेर नै सबै स्टेजको चाहिँ हामीले सरसामानहरू खोलेर प्याक गरिसकेका थियौँ।
त्यो सूचना आएको तपाईँहरूको चाहिँ सूचना विभाग आइसकेपछि ओलीजीको भाषण छोटिएर उहाँ अलिकति छिटो हिँड्नु भएको हो?
होइन, हाम्रो त्यहाँ चाहिँ अन्य ठाउँमा हामी 2 देखि 3 जना मात्रै वक्ता राख्थ्यौँ, छोटो वक्ता राख्थ्यौँ। सप्तरीमा 4 जना वक्ता भएको हो र छोटो छोटो चाहिँ 4 जना वक्ता भएको हो। त्यस कारणले गर्दाखेरि हामी उहाँहरूको कारणले कार्यक्रम छोट्याएको होइन, हाम्रो कार्यक्रमै छोटो छोटो भएको।
ज्यान त जोगाउनु पऱ्यो नि,
ज्यान जोगाउनको निम्ति हामी त्राहिमाम छँदै थिएनौँ। किन भन्दाखेरि हामीलाई आफूसँग पनि सुरक्षाकर्मी पनि रहेको र आफ्नो स्वयंसेवक पनि भएको कारणले गर्दाखेरि टाढाबाट हानिएको पेट्रोल बमले तुरुन्त आगो टिप्ने भएको कारणले गर्दाखेरि एउटा पाटो हो, नभए हामी आफूलाई असुरक्षित ठानेकै थिएन।
नभए तपाईँका कार्यकर्ता त पेट्रोल पम्पको प्रहारमा पर्न सक्थे नि त त्यो टाढा।
त्यो पर्न सक्थ्यो। त्यसै कारणले कार्यकर्ता पनि नपरुन्, सभामा आएका जनता पनि नपरुन् भनेर सबलाई हामी बाहिर पठाइसकेपछि मात्र हामी अन्तिममा निस्क्यौँ।
एउटा कुरा बाजी, हजुरले अघि भन्नुभयो विमलेन्द्रजीको यो एकदमै यो प्रधानमन्त्रीको निर्देशन पनि नमानिकन गरेको, यो एकदमै यो मोर्चासँग मिलेर गरिएको भनियो। तर तपाईँले भन्नुभयो इन्सपेक्टरलाई चाहिँ मोर्चाले घाइते बनाए, उहाँलाई खोसेपछि त इन्सपेक्टरको चाहिँ निर्देशनमा प्रहरीले आफ्नो सुरक्षा, आफूलाई नै सुरक्षा हुनको लागि त बन्दुक प्रहार गर्नुपर्ने, गोली प्रहार गर्नुपर्ने स्वघोषित पनि हुनसक्छ नि।
होइन, गोली प्रहार चाहिँ जनपद प्रहरीबाट भए छैन भनेर पाएको सूचना हो। गोली प्रहार सशस्त्रबाट भएको छ, तर घाइते चाहिँ जनपद प्रहरीको भएको छ। त्यस कारणले गर्दाखेरि त्यहाँनिर पनि अलिअलि तालमेलको अभाव थियो कि भन्ने हो। तर के हो भने निर्देशन मैले थाहा पाएसम्म पनि त्यतिखेर त्योभन्दा प्रोग्रामभन्दा अगाडि पनि पूर्वाञ्चलको डिआइजीसँग पनि मेरो कुरा भएको थियो। उहाँहरू पूर्ण रूपमा संयमित, बरु आफू अलिअलि घाइते भए पनि तर वातावरणलाई शान्त बनाउने स्थितिमै रहनु भएकोले गर्दाखेरि प्रमुख जिल्ला अधिकारी र एसपीको पनि त्यही निर्देशन चाहिँ देखिन्छ। किन भन्दाखेरि मसँग रहेको गाडीमा सञ्चार सेटसहित मेरो चाहिँ सुरक्षाकर्मी रहेको कारणले गर्दा त्यहाँ सबै सूचनाहरू एक किसिमको आइ नै रहन्थ्यो।
एउटा कुरा प्रश्न पार्दैन न, यो सबैलाई चासो हुनसक्छ, त्यहाँ तपाईँहरूको सुरक्षाका लागि नै भनौँ अथवा सम्पूर्ण जनताको तराई त्यहाँ तोबासीको सुरक्षाका लागि 3-4 हजार 4-5 हजार हजारौँ चाहिँ पुलिस प्रशासन परिचालित थियो। त्यो नेपाल सरकार जुन अहिले प्रचण्डजी हुनुहुन्छ प्रमुख, उहाँको माताहतमा अथवा विमलेन्द्र नीतिको माताहतमा परिचालित थियो सुरक्षाको लागि, अथवा नेकपा एमालेको पावर र केपी ओली पूर्व प्रधानमन्त्रीको सुरक्षाका लागि अथवा तपाईँहरूको लागि थियो? तपाईँहरूले गरेको सेटिङ थियो कि अथवा कसले गरेको थियो?
सुरक्षाको व्यवस्था चाहिँ मिलाउने जिम्मेवार सरकारकै हो। प्रधानमन्त्रीज्यूले पनि मिलाउने भनेको गृहमन्त्रीज्यू मार्फत नै हो। त्यसकारणले नेकपा एमाले त अभियान हाम्रो छ र अभियानमा चाहिँ सुरक्षाको व्यवस्था मिलाइयोस् भनेर भन्ने मात्र हो। नेकपा एमाले आफूले मिलाउने होइन, आफूले त आफ्नो कार्यकर्तालाई स्वयंसेवकलाई मिलाउने हो। र त्यसपछि भन्ने हो भने नेकपा एमालेका नेता र नेताहरूलाई दिइएको पर्सनल सुरक्षाको व्यवस्था जुन छ त्यो साथमा थियो र त्यो साथमै निरन्तर भएको कारणले गर्दाखेरि हामीसँग नियमित सुरक्षाको प्रबन्ध जुन छ त्यो पनि थियो र स्थानीय तहमा मिलाइएको सुरक्षाको प्रबन्ध पनि थियो।
अब अन्तिममा 3 दिन कार्यक्रम स्थगित गरे पनि 27 गतेदेखि विशाल त्योभन्दा सशक्त रूपले हुन्छ है?
कार्यक्रम पूर्ण रूपमा सशक्त रूपमा हुन्छ र काठमाडौँमा भोलि हामीले चाहिँ यो परिस्थितिको जानकारी आफ्नो कार्यकर्तालाई गराउनको निम्ति कार्यकर्ता भेलाको पनि आयोजना गरेका छौँ।
अब हेटौँडामा गर्दै हुन्छ 27?
हो, हेटौँडामा गर्दैछु।
यो हुँदाहुँदै एमाले फेरि किन न्यु खोज्यो भन्छन्? अब देशका जनतामा आइसक्यो, किन भन्दाखेरि 27 गते मोर्चाले नेपाल बन्द गरेको छ, तपाईँहरू फेरि त्यहाँ गरेपछि मान्छे फेरि एमाले पनि मिलेर मान्छे मार्न खोजेको भन्न खोज्छन्, के भन्नु?
होइन, हामीले चाहिँ हो, हामीले त्यसैले गर्दाखेरि अब बन्द गरेको कारणले गर्दाखेरि हाम्रो जितपुरको कार्यक्रम जुन थियो 2 नम्बर प्रदेशको, त्यस कारणले हामीले हेटौँडाबाट सुरु गरेका छौँ।
त्यहाँ मुठभेड हुनसक्छ नि त।
हेटौँडामा राति बासको कार्यक्रम र सभा भएकोले गर्दाखेरि हामीले हेटौँडाको कार्यक्रमदेखि निरन्तरता दिन्छौँ।
दिन्छौँ, तर त्यो टाइममा बन्दको बेला तपाईँको गाडी कुद्नु पर्ला, कार्यकर्ता आउनु पर्ला, त्यहाँ चाहिँ मोर्चाले त अब एकदम रिसाएको छ मोर्चा तपाईँहरूदेखि, मान्छे उहाँका मरेको भनेको छ, तपाईँहरूलाई पनि त्यस्तो प्रतिवाद दिन सक्छ।
मोर्चा रिसाउनु पर्ने, एमाले रिसाउनु नपर्ने, यो कस्तो न्याय हुन्छ? जसले अपराध गर्छ उही चाहिँ सबभन्दा बढी रिसाउनु पर्ने अनि निरपराधी चाहिँ ऊ दण्डित हुनुपर्ने, यो हुनै सक्दैन। त्यसै कारणले हामीले अहिले 27 गतेदेखि कार्यक्रम गर्छौँ। हामी राजनीतिक संस्कारयुक्त तरिकाले गर्छौँ। मोर्चा पनि राजनीतिक संस्कारयुक्त तरिकाले आओस् भन्ने चाहन्छौँ। यदि राजनीतिक संस्कारयुक्त तरिकाले आउनु भएन भने अब गैर राजनीतिक बाटो अवलम्बन गर्दाखेरिको परिणाम गैर राजनीतिक पार्टीले गैर राजनीतिक परिणाम गर्दाखेरि त्यसको जिम्मेवारी पनि गैर राजनीतिक पक्षले नै लिनुपर्छ।
तपाईँहरूलाई पनि ठुलो रिस्क भयो। अब अस्ति शान्तिपूर्ण हुँदाहुँदै केही नभइकन त त्यस्ता मान्छे मरे, जबकि अनएक्सपेक्टेड लस भइसक्यो। अब त जबकि मोर्चाले चाहिँ नि बन्द गरेको छ, तपाईँ त्यो त्यसरी होमिने, अनि त गोली हानाहान तपाईँहरूमै हुने भयो।
मोर्चा अहिले सत्तामा रहेर गरिरहेको आतङ्क, किनभने सत्ताधारी पार्टी हो अहिले मोर्चा, र मोर्चा आतङ्क सिर्जना गरेर चुनाव टार्न चाहन्छ, यो संविधान समाप्त गर्न चाहन्छ। मोर्चा दुई राष्ट्रियताको मान्यता अन्तर्गत तराई र मधेसलाई छुट्याउन चाहन्छ, जुन कुनै पनि हालतमा हामी हुन दिने छैनौँ। त्यसकारण गलत अडान लिएर अनि चाहिँ त्यो अडान जसरी भए पनि पुरा हुनुपर्छ भन्ने ठान्ने। मैले केही पहिला एउटा गीत सुनेको थिएँ, ए बाउ मलाई त्यही केटी चाहिन्छ।
त्यस्तै गरिकन यो अडान मोर्चाको बेठिक छ र बेठिक अडान बोकेर अनि मोर्चाले नेपालको लोकतन्त्र समाप्त गर्न खोज्दैछ र नेपाललाई विभाजनको दिशातर्फ लैजानको निम्ति मोर्चा अग्रसर छ।
पर्सीको मेन कुरा चाहिँ अब उनीहरूले धेरै प्रतिक्रिया गर्छन्, तपाईँलाई भाला हान्न सक्छन्, खुकुरी हान्न सक्छन्, अब दाउरा हान्न सक्छन्, तपाईँहरूले के हान्नुहुन्छ? त्यहाँ त पर्छ, स्योरै हो नि होइन?
हामी सामना गर्छौँ, जस्तो परिस्थिति आउँछ त्यस्तै परिस्थितिको हामी सामना गर्छौँ। हामी डराएर भाग्दैनौँ, हामी मोर्चा छोडेर भाग्दैनौँ।
मुठभेड त स्योर हुन्छ, त्यसमा तपाईँहरू लड्नुहुन्छ,
हामी यदि सरकारले व्यापक सुरक्षाको व्यवस्था गर्न सकेन भने हामी आफ्नो तरिकाले पनि सुरक्षाको व्यवस्था गरेर अगाडि बढ्छौँ,
आफ्नो काम अगाडि सम्पन्न गर्नुहुन्छ।
गर्छौँ।
अब 2 नम्बर प्रदेश जान सक्नु न, अब भाग्नुभयो होइन,
हामी 2 नम्बर प्रदेश महाकालीको अभियान सकेपछि हामी 2 नम्बर प्रदेशमा पनि अभियान चलाउँछौँ, भाग्दैनौँ, कुनै पनि दिन भाग्दैनौँ,
मान्छे फेरि मर्ने भयो।
भाग्दैनौँ। हामी मान्छे मार्न जाने होइन, हामी शान्तिपूर्ण तरिकाले आफ्ना विचार राख्न जाने हो। तर जसको विचारै अचार भइसकेका छ, जसले शान्ति नै देख्न छोडिसकेका छ, अशान्तिभित्रै रमाउन चाहनेहरूलाई हामी त्यो अशान्त तराई मधेसलाई बनाइराखेको हामी देख्न सक्दैनौँ।